हामी मगर लगायत थारू राष्ट्रहरू आज यत्रो परिवर्तनको निम्ति जुन बलिदान दिएका यी समुदायहरूले आफ्नो अधिकारको यो संविधानमा नपर्दा अधिकारको लागि शान्तिपूर्ण आन्दोलन जुन थारू राष्ट्रहरूले गर्दै हुनुहुन्थ्यो, त्यो थारू राष्ट्रको आन्दोलनलाई राज्य पक्ष र केही विदेशी पक्षहरू मिलेर जुन षड्यन्त्रपूर्ण ढङ्गले जुन घटना गराएर जुन थारूहरूको शान्तिपूर्ण र अधिकारको लागि उठेको यस आन्दोलनलाई जुन अपराधीकरण गराएर नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड किन नहोस्, चाहे केपी ओली अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, केपी ओली किन नहोस्, यी सबै पार्टी र यी नेताहरूलाई भन्न चाहन्छु, यही ढङ्गले तपाईँहरूको अझै तपाईँको निरन्तरता यो षड्यन्त्र अगाडि बढ्ने हो भने अब यो मुलुकमा हामी आफ्नो धैर्यता अब हामी धेरै पनि टेकाउन सक्दैनौँ र अब जातीय विद्रोहको रूपमा हामी अगाडि बढ्न नपोस्। कुनै पनि बहानामा यो राजनीतिक तपाईँको घटनाक्रम हो, यो राजनीतिक घटनाक्रम भएको कारणले राजनीतिक हिसाबले नै तपाईँको यसलाई निर्णय गरेर उहाँहरूलाई तुरन्त रिहा गरोस् र यो मागलाई व्यवस्था गर्छ भने अब यो राज्यलाई चुनौती, हामी सम्पूर्ण राष्ट्रहरू अब तपाईँको विद्रोहमा उत्रिँदैछौँ।
थारूहरूले आज हामी थरू स्वायत्त प्रदेशको एउटा ब्यानर टाङ्छौँ भन्ने त्यति मात्रै हो उद्देश्य, अरू केही पनि थिएन। तर राज्य पक्षबाट जब चाहिँ दमनको सुरुवात भयो, हामी के भन्छौँ भने आन्दोलनको क्रममा आन्दोलनकारीहरूलाई दमन गर्ने यो चाहिँ नीतिको कारण राज्यकै चाहिँ यो सिआइबी पुलिसहरूलाई सादा पोसाकमा त्यो आन्दोलनमा सहभागी गराइन्छ, ढुङ्गा हान्न लगाइन्छ, विपक्षमा नारा लगाउन लगाइन्छ अनि भिडलाई उत्तेजित गराएर दमन गर्ने एउटा षड्यन्त्रहरू भइरहेका छन्। मैले अघि नै भने, मैले पनि चाहिँ एउटा प्रहरीलाई आन्दोलनकै क्रममा आन्दोलनकारीहरूलाई भड्काउने क्रम किसिमले जब ढुङ्गा हान्यो उसलाई समातेर जब पुलिसलाई हामीले बुझायौँ अनि ऊ चाहिँ अरू पक्षको नभएर पुलिसकै मान्छे निस्क्यो।
हामी यसलाई कुनै जाति विशेषको मुद्दासँग मात्रै सीमित राख्न चाहँदैनौँ। यो समस्त राष्ट्रको एउटा राजनीतिक मुद्दा बहस बनोस् र यो नागरिक अधिकारको सवाल भनेको एउटा जाति विशेषको मात्रै होइन, यो समग्र नेपाली जनताको, जसले परिवर्तन चाहन्छ, जसले राष्ट्र निर्माण नयाँ ढङ्गले यो देशको निर्माण होस् भन्ने चाहना राख्दछ, सबैको साझा मुद्दा बनोस्। सबैलाई थाहा छ, तपाईँहरू यहाँ सबै उपस्थित सबै पत्रकार मिडिया साथीहरूलाई थाहा छ, जुन बेला नेपालको संविधान जारी हुने अवसर जारी तर्खरमा थियो, त्यो बेला थारू मात्रै होइन, यो देशका सम्पूर्ण उत्पीडित समुदाय, आदिवासी, जनजाति, दलित, महिला लगायतका सम्पूर्ण उत्पीडित समुदायहरू आन्दोलनमा थिए र त्यही मागकै सिलसिलामा टिकापुरमा थारूहरूको राजनीतिक लडाईँ र विद्रोहहरू हुँदै थियो र त्यही क्रममा एउटा दुःखद घटना घट्न गयो, जसलाई हामी टिकापुर राजनीतिक विद्रोह भनेर भनिरहेछौँ। र यो सिलसिलामा यही विषयमा लिएर राज्यले जुन बेला त्यहाँ घटना घट्यो, दुर्घटना घट्यो, त्यो बेला राज्यको दमन के भएको थियो भन्ने कुरा यहाँ सबैजना अवगत हुनुहुन्छ। र हामी के भनिरहेछौँ भने हाम्रो मागहरूमा पनि हामी भनिरहेछौँ, हामीले उठाएको माग, हामी पनि यो देशका नागरिक हौँ, हामी पनि यो देशका राष्ट्र निर्माण प्रक्रियामा सहभागी हुन चाहन्छौँ। त्यसको लागि संविधानमा प्रशस्त मार्गहरू, प्रशस्त बाटोहरू खुल्नु पर्दछ र हाम्रो अधिकार, राजनैतिक स्थानहरू सुरक्षित हुनुपर्छ भन्ने मागसहित हामी आन्दोलनमा थियौँ र त्यही क्रममा भएको घटनालाई लिएर राज्यले एकतर्फी रूपमा सुरक्षा निकायको लाई नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीहरूलाई त्यहाँ उतारेर थारूहरूमाथि दमन गरिएको थियो र त्यही दमनको सिलसिलामा त्यहाँ दुःखद घटना घट्यो र निर्दोष थारूहरूमाथि आरोप लगाएर जिल्ला अदालतले फैसला गर्यो र उहाँहरूलाई जेल सजाय तोक्यो। र त्यसलाई हामीहरूले यो फगत कुनै व्यक्ति विशेषको आन्दोलन थिएन, व्यक्ति विशेषको मुद्दा थिएन, समस्त नागरिकहरूको, आम जनताहरूको र आम नेपालीहरूको राष्ट्र निर्माण प्रक्रियामा सहभागी हुन पाउने अधिकारको लागि लडेको लडाईँमा भएको दुर्घटना थियो।
र त्यो दुर्घटनालाई राजनीतिक स्तरबाट सहमति र संवादबाट समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो घटनालाई यो देशमा जब घटना घट्यो, तपाईहरु सबैले थाहा छ, जसरी थारूहरूलाई राक्षसीकरण गरियो या थारू भनेका हत्यारा हुन् भन्ने किसिमले जसरी देशव्यापी रूपमा प्रचार प्रसार गरियो, त्यसले यो देशमा सम्पूर्ण नागरिक र आम समुदायमा थारूहरूप्रतिको नकारात्मक धारणा र थारूहरूप्रतिको राक्षसीकरणले जसरी विभाजन एउटा रेखा कोरियो, त्यो विभाजन कोर्नु हुँदैन र त्यसको एउटा मात्रै उपाय भनेको यसलाई राजनीतिक संवादबाट समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र विगतमा थुप्रै सङ्घ संस्थाहरूले विगत 5 वर्षदेखि यही मुद्दा सवाललाई लिएर सङ्घर्षरत सडकमा सदनमा सङ्घर्ष पनि गर्दै आइराख्नु भएको छ। र हामी यसलाई अब एउटा राष्ट्रिय अभियानको रूपमा लैजानुपर्छ। यो कुनै फगत एउटा जाति या समुदायको मात्रै होइन, यो नागरिक सम्पूर्ण नागरिकको सरकारको विषय बन्नुपर्दछ र यो राष्ट्रिय बहसको विषय बन्नुपर्दछ भन्ने हाम्रो माग हो। त्यही उद्देश्य राखेर हामीले राष्ट्रिय अभियानको घोषणा गरेका छौँ र यो अभियानलाई हामी केन्द्रमादेखि लिएर जिल्ला जिल्लामा यो अभियान मार्फत निर्दोष राजबन्दीहरूको रिहाईको लागि हामी सम्पूर्ण न्यायप्रेमी जनता, नेपाली समुदाय, नागरिक समाज, मानवाधिकार कर्मी, राजनीतिक दल, पत्रकार, मिडिया सबैलाई हामी आह्वान गर्दछौँ र तपाईहरू सबैको साथको लागि अपिल पनि गर्दछौँ। र यसमा यो विषयमा म धेरै कुरा राख्दैन, थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ र तपाईँहरूले केही प्रश्नहरू यो सवालमा, यो अभियानको सिलसिलामा केही प्रश्नहरू भए हामी पछि वक्ता साथीहरूले बोलिसकेपछि फेरि तपाईँहरूको हामी जिज्ञासाहरूलाई हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। र अहिलेलाई यति मात्रै के बुझौँ भने हामी यसलाई कुनै जाति विशेषको मुद्दासँग मात्रै सीमित राख्न चाहँदैनौँ। यो समस्त राष्ट्रको एउटा राजनीतिक मुद्दा बहस बनोस् र यो नागरिक अधिकारको सवाल भनेको एउटा जाति विशेषको मात्रै होइन, यो समग्र नेपाली जनताको, जसले परिवर्तन चाहन्छ, जसले राष्ट्र निर्माण नयाँ ढङ्गले यो देशको निर्माण होस् भन्ने चाहना राख्दछ, सबैको साझा मुद्दा बनोस्। त्यस अर्थमा हामी यसमा सर्वपक्षीय सम्पूर्ण जात, खालि एउटा थारू मात्रै होइन, यसमा थारू, मधेसी, आदिवासी जनजाति, खस, आर्य लगायत सम्पूर्ण पक्षधरका सर्वपक्षीय अभियानको रूपमा हामी देशव्यापी रूपमा लैजाने हामी घोषणा गरेका छौँ र यसमा तपाईँहरू सबै मिडियाकर्मी साथीहरूको हाम्रो साथ, हामीसँग साथ रहोस् भन्ने।
टिकापुर थरुहट थरुवान विद्रोह राजबन्दी रिहाई राष्ट्रिय अभियानका संयोजकज्यू, विभिन्न पार्टी सङ्गठन सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि साथीहरू र पत्रकार साथीहरू, अब अघि हाम्रो संयोजक अहिले यो अभियानका संयोजकज्यूले प्रेस विज्ञप्ति पढेर यहाँहरू बिचमा सबै कुरा राखि नै सक्नु भएको छ। र अहिले मगराज सङ्घर्ष समितिको तर्फबाट म यहाँ केही कुराहरू यहाँ बिचमा राख्न चाहन्छु। यो अहिले यो टिकापुरको जुन थारूहरूको, थारू राष्ट्रहरूको, थारू आदिवासीहरूको विद्रोह यो देश विदेश विश्वव्यापी रूपमै एउटा फैलिएको यो राष्ट्र विषय हो, तपाईँ हामीलाई जानकार नै छ। र नेपालको इतिहासमा जति पनि राजनीतिक परिवर्तन जुन घटनाक्रमहरू तपाईँ हामी बिचमा विगतदेखि अहिलेसम्म हामी गर्दै आयौँ, भोग्दै आयौँ र हामी आफै हौँ त्यो परिवर्तनको निम्ति लडेका हामी राष्ट्रहरू, हामी मगर लगायत थारू राष्ट्रहरू आज यत्रो परिवर्तनको निम्ति जुन बलिदान दिएका यी समुदायहरूले आफ्नो अधिकारको यो संविधानमा नपर्दा अधिकारको लागि शान्तिपूर्ण आन्दोलन जुन थारू राष्ट्रहरूले गर्दै हुनुहुन्थ्यो, त्यो थारू राष्ट्रको आन्दोलनलाई राज्य पक्ष र केही विदेशी पक्षहरू मिलेर जुन षड्यन्त्रपूर्ण ढङ्गले जुन घटना गराएर जुन थारूहरूको शान्तिपूर्ण र अधिकारको लागि उठेको यस आन्दोलनलाई जुन अपराधीकरण गराएर अहिले केही त्यहाँनिर आफ्नो के अरे अधिकारको लागि लडेका ती धेरै त्यहाँ थारू मित्रहरू छन्, त्यहाँ थारू अभियन्ताहरू छन्, नेताहरू छन्, जो अहिले राज्यले षड्यन्त्रपूर्ण ढङ्गले अहिले अपराधीकरण गरेर थुनेको छ। तुरन्त अविलम्ब रिहा गर्न मगराज सङ्घर्ष समितिको तर्फबाट म जोरदार माग पनि गर्न चाहन्छु। र यस्तै राज्यले यी अहिले रुलिङ गरेका पार्टीहरू, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, या अहिले कम्युनिस्ट पार्टी भनौँ, यी पार्टीहरू स्थापना गर्नको निम्ति के थारू राष्ट्रको योगदान र बलिदान छैन? नेपालमा रहेका 59वटा जातिहरू राष्ट्रहरूको बलिदान छैन? आज ती राष्ट्रहरूले यी पार्टीहरूलाई किन स्थापना गरे? यी पार्टीहरू जो अहिले सत्तामा पुगेर सत्ता शासन जुन चलाइरहेको छ उनीहरूको दायित्व र भूमिका के हो? यी नेपालमा रहेका 59 राष्ट्र सँगसँगै नेपालमा रहेका 125वटा जातिहरूको साझा चाहना र इच्छाहरूलाई सम्बोधन र व्यवस्थापन गर्नको निम्ति हामी सक्छौँ भनेर यी पार्टीहरूलाई यी सबै 59 राष्ट्र लगायत तपाईँको अरू 125वटा जातिहरूले जुन तपाईँको सत्तामा पुर्याए, आज ती पार्टी सञ्चालन गर्ने ती पार्टीबाट स्थापित भएका अहिले शासकहरू आज यी जातिहरूको चाहना, माग, इच्छालाई सम्बोधन गर्नुको साटो जुन षड्यन्त्र गरेर जुन फसाउने कामहरू विगतदेखि अहिलेसम्म भइरहेको छ, यो तुरन्त बन्द गर्नु मगराज सङ्घर्ष समिति तर्फबाट माग पनि गर्न चाहन्छौँ। र यदि यही ढङ्गको षड्यन्त्र निरन्तरता हुने हो भने हामीले पनि आफ्नो संयमता, धैर्यता हाम्रो टुट्ने हो भने साथीहरू अब विचार गरे हुन्छ। अब यो मुलुकमा अहिलेसम्म हामी राष्ट्रहरूले यो माटोलाई सम्झेर, किन यो माटोको निर्माण, यो देश निर्माणकर्ता हामी हौँ, त्यो प्रिन्सिपलमा रहेर अहिलेसम्म हामीले आफ्नो संयमता अप्नाइरहेको अवस्थाहरू छ। र यही ढङ्गको षड्यन्त्र गरेर यो शान्तिपूर्ण आन्दोलनलाई अधिकारको लागि उठेको आन्दोलन र मागलाई यही ढङ्गले षड्यन्त्र गरेर फसाउने हो भने, विभिन्न राष्ट्रहरूलाई यही ढङ्गले फसाउँदै जाने, षड्यन्त्र गर्दै जाने हो भने म यी शासकहरूलाई, यी पार्टीहरूलाई आज यही पत्रकार सम्मेलन मार्फतबाट म चुनौती दिन चाहन्छु। चाहे त्यो नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा किन नहोस्, चाहे अहिले भन्दै गरेको अहिले फुटेको नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड किन नहोस्, चाहे केपी ओली अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ केपी ओली किन नहोस्, यी सबै पार्टीले यी नेताहरूलाई भन्न चाहन्छु, यही ढङ्गले तपाईँहरूको अझै तपाईँको निरन्तरता यो षड्यन्त्र अगाडि बढ्ने हो भने अब यो मुलुकमा हामी आफ्नो धैर्यता अब हामी धेरै पनि टेकाउन सक्दैनौँ र अब जातीय विद्रोहको रूपमा हामी अगाडि बढ्न नपोस्। त्यस कारणले अहिले जुन राजबन्दी हाम्रो यहाँ हाम्रो थारू राष्ट्रका राजबन्दीहरूलाई कुनै पनि बहानामा यो राजनीतिक तपाईँको घटनाक्रम हो, यो राजनीतिक घटनाक्रम भएको कारणले राजनीतिक हिसाबले नै तपाईँको यसलाई निर्णय गरेर उहाँहरूलाई तुरन्त रिहा गरोस्। मगराज सङ्घर्ष समिति जोरदार माग गर्छ र यो मागलाई व्यवस्था गर्छ भने अब यो राज्यलाई चुनौती, हामी सम्पूर्ण राष्ट्रहरू अब तपाईँको विद्रोहमा उत्रिँदैछौँ। यही कुराहरू यहाँ बिचमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय थरुहट, जय मगरा।
सम्मानित अदालतले मान्य रेशम चौधरी, लक्ष्मण थारू लगायतका साथीहरूलाई चाहिँ नि तपाईँको अझ त्यो जिल्ला अदालतकै फैसलालाई चाहिँ सदर गरेको छ भने कतिपय केसमा चाहिँ थप पनि गरेको छ, जस्तै मान्य लक्ष्मण थारूजीको केसमा। हामीलाई विश्वास छ, हाम्रो जनता समाजवादी पार्टी नेपाल सर्वोच्चसम्म हामी जान्छौँ र सम्मानित अदालतको न्याय प्रक्रियामाथि हामीले विश्वास लिएका छौँ र अदालतले पनि परिवर्तित सोचमा, परिवर्तित अवस्थामा चाहिँ परिवर्तित सोच ल्याउन चाहिँ आवश्यक देखिन्छ। परम्परागत ढङ्गले न्यायालय अगाडि बढ्न सक्दैन र यसरी अगाडि बढ्यो भने राष्ट्र चाहिँ मजबुत हुन सक्दैन, राष्ट्रिय एकता मजबुत हुन सक्दैन। त्यसैले यो विषयहरू चाहिँ गम्भीरताका साथ यो अभियानमा चाहिँ हामी उठाउँछौँ र यो अभियानमा संलग्न हुनुहुने जति घटक चाहिँ सङ्घर्ष समितिहरू हुनुहुन्छ उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु, धन्यवाद दिन पनि चाहन्छु र सँगसँगै आदरणीय पत्रकार मित्रहरू, नागरिक समाजका अगुवाहरू, मानवाधिकार कर्मी साथीहरू र नेपाललाई माया गर्ने सम्पूर्ण नेपालीहरू, यस्तो घटना जसले हाम्रो देशको चाहिँ नि दुईटा समुदाय बिचमा एउटा फल्ट लाइन क्रिएट गर्ने अवस्था सिर्जना गरेको छ, त्यो फल्ट लाइनलाई हामीले पुर्न सकेनौँ भने आउने हाम्रो सन्तति चाहिँ तपाईँको शान्तपूर्ण र तपाईँको सुन्दर नेपालमा बस्न सक्छ कि सक्दैन भन्ने प्रश्न, गम्भीर प्रश्न उठेको छ हाम्रो बिचमा। त्यसैले म नम्रताका साथ के निवेदन गर्न चाहन्छु भने यो अभियानको सुन्दर पक्षलाई तपाईँहरूले ग्रहण गरिदिनुहोस्। जुन अन्याय भएको छ, कतिसम्म तपाईँको चाहिँ अन्याय भएको छ भने झापा काण्डका नाइके प्रधानमन्त्री हुनुहुन्छ, जनयुद्धका नाइके दुईपटक प्रधानमन्त्री बनिसक्नुभयो, अर्को नेता पनि प्रधानमन्त्री बनिसक्नुभयो जसले 17,000 भन्दा बढी तपाईँको नागरिकको हत्या भयो त्यो जनयुद्धमा, त्यसको नाइके चाहिँ यो देशमा प्रधानमन्त्री हुने, तर थारूको छोरा भएकै कारणले गर्दाखेरि चाहिँ जेल सजाय जानुपर्ने, मधेसी भएकै कारणले गर्दाखेरि चाहिँ जेल सजाय भोग्नुपर्ने। त्यसरी यो विभेदको अन्त्य नगरुन्जेल नेपाल सम्पूर्ण रूपमा चाहिँ तपाईँको शान्ति प्रक्रियामा अगाडि बढ्न सक्दैन।